दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व राजनीतिक विश्लेषक भरत जङ्गम सर हामीसँग कुराकानीको लागि हुनुहुन्छ। यहाँलाई स्वागत सर, आराम हुनुहुन्छ?
धन्यवाद।
अहिले यति बेला जेठ 15 कै चर्चा छ नि, प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर एउटा विवाद पनि सिर्जना भएको छ। कतिपय नेताहरूले विरोध पनि गरे। गगन थापाले त्यस्तो अभिव्यक्ति अब नदोहोऱ्याउनु भने, शेखर कोइरालाले त अब आफै सम्हाल्नुहोस् भन्ने किसिमले चेतावनीपूर्ण भाषामै त्यसको भर्त्सना गरे। अब जुन किसिमले राजसंस्था पक्षधरहरूको आन्दोलन जेठ 15 गते नै गर्ने भनिरहँदाखेरि प्रधानमन्त्रीको यो अभिव्यक्तिलाई लिएर टीका टिप्पणी भइरहेको छ। तपाईँले कसरी हेर्नु भएको छ प्रधानमन्त्रीको अभिव्यक्ति 4 घण्टा काठमाडौँ कब्जा गर्ने एमाले भन्ने अभिव्यक्ति?
होइन, योबाट के स्पष्ट हुन्छ भने उहाँ मतलब प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ मतलब के आफ्नो एउटा तानाशाही प्रवृत्तिलाई उजागर गर्नु खोज्नु भएको। गणतान्त्रिक व्यवस्थाको प्रधानमन्त्रीले त्यो बोल्नु कुरा हो। एमाले कार्यकर्तालाई अब तिमीहरू कब्जा गर है, के भयो त्यो, के भने
गणतन्त्र पक्षधरको कब्जामा हुनुपर्छ गणतन्त्र दिवसको दिन,
होइन, एमाले हो के गणतन्त्र पक्ष काङ्ग्रेस छैन, माओवादी छैन, अरू जनता छैन, अरू पनि त होला नि।
प्रधानमन्त्रीको आशय त्यो होइन।
भन्नु खोजेको के भनेको मतलब अरू कुनै तत्त्व अगाडि नबढोस्, एमाले मय होस् भने कि अरूलाई सबैलाई माइनस गरेन। अब यो काङ्ग्रेसले बुझ्नु पर्यो कुरा, अरूले बुझ्नु कुरा छ नि, जसले साँठगाँठ गराएर गठबन्धन सरकार बनाएको छ उसले बुझ्नु पर्यो कि हामीलाई कतिसम्म माइनस गर्दो रहेछ केपी शर्मा ओलीले भन्ने कुरा बुझ्नु पर्दैन।
काङ्ग्रेस त अब 14 महिनापछि शेरबहादुर देउवाजीलाई हस्तान्तरण गर्छु भनिरहनु भएको छ प्रधानमन्त्रीले।
प्रधानमन्त्रीले अहिले डुबाउँछन्, के ठेगान हुन्छ?
15 गते वरपर
होइन, जे पनि हुनसक्छ भनेको त यो यस्तो किसिमको अभिव्यक्तिले त उनलाई चाहिँ मतलब के भने प्रजातान्त्रिक गणतान्त्रिक मतलब के भने प्रधानमन्त्री त भन्न सुहाएन त।
अब हेर्नुहोस्, नेपालको उच्च तहको नेताहरूको अभिव्यक्ति त यस्तै हो नि। प्रचण्डको अभिव्यक्ति हेर्नु भएन, प्रधानमन्त्रीलाई म मानसिक अस्पताल गएर जताउनुहोस् भनिदिनु भयो प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रचण्डले 2 दिन अगाडिको भिडियो।
कहिले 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 कुरा ठिक, हामीले पहिले भनिरहेका छौँ प्रचण्डजीलाई चाहिँ मानसिक अस्पताल लानुपर्छ भनेर
राँची लानुपर्छ भन्नुहुन्छ तपाईँ त।
मैले भने हो है। अब अहिले उनले मानसिक अस्पताल उसलाई भनेको छौँ, ठिकै छ, यो दुइटै त्यस्ता रहेछन्, कुरो बुझ्नु पऱ्यो नि त। दुवै नेतृत्व, पक्ष र विपक्ष दुवै नेतृत्व मानसिक सन्तुलन बिग्रेको भन्नु पर्यो कि, नत्र अहिले यो केपी शर्मा ओलीले बोल्ने चिजै होइन कि, किनभने ऊ त गठबन्धन सरकार हो नि, मात्र काङ्ग्रेस छैन, अरू पनि त सरकार छन् नि, अरू पनि त पार्टीहरू मिला छन् नि।
आज मन्त्री परिषदको बैठकको निर्णय हेर्नु भएन, अराजक भयो भने हस्तक्षेप गर्ने सरकारले भनिसक्यो नि।
हस्तक्षेप गर्नुको लागि त भनेको थियो, प्रि इन्फर्म गरे नि। अब हामी हस्तक्षेप गर्छौँ होइन, तिमीहरूलाई चाहिँ कुटेर हुन्छ कि पिटेर हुन्छ कि असुर ग्यास छोडेर हुन्छ कि गोली ठोकेर हुन्छ कि या मतलब के भने एमाले कार्यकर्ताले चाहिँ मतलब के डङ्की डङ ठोकेर हुन्छ, तिमीहरूलाई परास्त गर्छु भने होइन, त्यो
जेठ 15 गते भनेपछि सामान्य दिन हुने छैन, त्यो दिन
सामान्य दिन हुँदैन, पक्का पक्कै हो।
शान्तिपूर्वक हुने छैन आन्दोलन।
त्यो सामान्य दिन होइन,
भद्र आन्दोलन गर्ने भनिरहेका छन् यता राजसंस्था पक्षधर
त्यो सामान्य दिन हुँदैन भन्ने कुरा केपी शर्मा ओलीको भाषणले सिद्ध्यायो। भनेको उसले त्यो सङ्केत गरिसक्यो सामान्य हुँदैन। उसले सोध्यो भने 11 बजीदेखि 2 बजीसम्म एमाले मय हुनु पऱ्यो भने के होइन त्यो?
त त्यो गर्न सक्छ नि त एमाले। गणतन्त्रको पक्षमा नारा दिनुहोस्, झाँकी गर्ने भनेको छ है।
ल भइहाल्यो त, अब कहाँसम्म गर्दा रहेछन् अन्त गरेर अरू के मतलब के सबका सबै उपत्यका त भ्याउँदैन होला।
फेरि हेर्नु न, राजावादीहरू के भनेर चुनौती दिइरहेका छन् भने 15 गते एक्लै हिँडेर देखाउन भनेर चुनौती दिइरहेका छन् प्रधानमन्त्रीलाई।
एक्लै त किन हिँड्छन्, 20 25 50 जना 100 जना पुगेर हिँड्छन् प्रधानमन्त्री, एक्लै त कहाँ हिँड्छन् त? एक्लै त 15 गते किन जुनसुकै दिन पनि मतलब एक्लै हिँड्न सक्दैन प्रधानमन्त्री यो देशमा।
प्रधानमन्त्री एक्लै हिँड्न सक्ने अवस्था छैन।
कहाँ सक्ने, कहाँ अवस्था छ अहिले?
जनता माझमा प्रचण्ड हेर्नुहोस् त तराईमा एक्लै हिँडेर
अहिले कहाँ हिँड्छन्? वाइसिएलले कतिवटा घेरा दिया हुन्छ तपाईँलाई थाहा छ? त्यो धोती लाएर चाहिँ मतलब के टोपी लाएर हुन्छ, गएर लाइनमा बसेर खाएर हुन्छ, लाइनको पछाडि कति छन् मान्छे?
जनताबाट सुरक्षित छैनन् उच्च पदस्थ नेताहरू।
कोही सुरक्षित छैन, कोही सुरक्षित छैन, कोही एकदम सत्य हो, कोही सुरक्षित छैन।
सत्य हो यो।
किन सुरक्षित हो भने एक्लै हिँड्नु पऱ्यो नि त, हामी जस्तो राजा एक्लै हिँडिरहेछ
राजाको पनि सुरक्षा हुन्छ।
भने राजाको सुरक्षा बहुत कम हुन्छ कि, उनीहरूको त सुरक्षा हुँदैन नि राजाको। त राजा आफ्नै मोटर हाकेर हिँडिरहेछ, उनीहरूको मोटर त उनीहरूले हाल्दैन। त्यसैले धेरै फरक आइसक्यो कि राजाको पपुलारिटी र चाहिँ बढेको, धेरै बढेको छ, हाइट एकदम बढेको छ उहाँको,
बढेको हो, 18-20 वर्षको अवधि हो होइन।
उहाँको बढ्नै पर्ने। उहाँ फेरि हाम्रो चाहिँ भाषामा भन्नुहुन्छ राजा अहिले कायम छन्, संविधानले चाहिँ मतलब के माइनस गर्दै राजा गएको छैन
तर 15 गते राजावादीहरू फेल भयो भने ज्ञानेन्द्र शाहको भविष्य के त प्रश्न गर्न थाल्यो नि।
होइन।
सबै सुविधा खोसिन्छ भनिसक्यो अब नेताहरूले।
त्यो के भयो त? सुविधा चाहिँ दिनुपर्छ भने के जरुरी छ? खोज्नु न।
राजावादीहरू यो भनिरहेका छन् त कि त हामी राजसंस्था स्थापित गर्छौँ कि सकिन्छौँ।
होइन, सुन्नु, एउटा कुरो के हो भने सबै कुरा ऐन नियम अनुसार गर्ने हो भने गणतन्त्र र लोकतन्त्र हो। होइन चाहिँ मतलब के हो भने जङ्गबहादुर पाराले चाहिँ स्टालिन पाराले चाहिँ मतलब के हो भनेदेखि उनीहरूले राज्य सत्ता चलाउन चाहन्छन् भने त्यो चाहिँ स्टालिन पारा भयो, गणतन्त्र भएन, लोकतन्त्र भएन। अब एउटा कुरो भन्नुहोस् न, आज भूतपूर्व राष्ट्रपति विद्यादेवी कहाँ छिन्?
चीनमा हुनुहुन्छ उहाँ।
चीनमा चाहिँ नेपालको राष्ट्रको चाहिँ मतलब के हो भनेदेखि प्रतिनिधित्व गरेर गएको कम्युनिस्टको
होइन, उहाँले भनिसक्यो पूर्व उपराष्ट्रपतिको हैसियतमा, पूर्व राष्ट्रपतिको हैसियतमा उहाँ जानुभयो भनेर एमाले भन्यो।
होइन, होइन उसले भने हुन्छ, उनले आफै के भनेको छ भने म चाहिँ मतलब के हो भने एमालेको प्रतिनिधिको रूपमा आएको भनेको छ। उनले फेरि त्यहाँ जो मतलब के निम्तो गर्ने छ नि, पार्टीको चाहिँ मतलब के भने मन्त्रीले निम्तो गरे हो। उनले सी जिनपिङलाई भेट्दैन, राष्ट्राध्यक्षलाई कुनै पनि प्रधानमन्त्रीलाई पनि भेट्ने कार्यक्रम छैन। मात्र के छ भने उनलाई बोलाइदेऊ बोलाइदेऊ भनेर यहाँबाट चाहिँ चिच्याए एमाले, अनि बोलाइदिएको पार्टीले, सेन्ट्रल कम्युनिस्ट पार्टीले बोलाएको। सेन्ट्रल कम्युनिस्ट पार्टीको बोलाउँदाखेरि उनले हिजो चाहिँ गरेको चाहिँ जुन सभा अथवा चाहिँ छलफल छ त्यसमा उनले चाहिँ एमालेको प्रतिनिधित्वको हेड उनी भएका छन्, उताबाट चाहिँ चिनिया कम्युनिस्ट पार्टीको प्रतिनिधि छ। भन्दाखेरि त कम्युनिस्ट पार्टी त कम्युनिस्ट पार्टी भयो नि त, अनि राष्ट्रको प्रतिनिधित्व कहाँ भएको छ? अनि यहाँ भन्दाखेरि राष्ट्रको प्रतिनिधित्व कसरी राष्ट्रको प्रतिनिधित्व हुन्छ? हो, अर्थ मन्त्रालयबाट पैसा झिकेर जानको लागि राष्ट्र प्रतिनिधि भने हो, कुरो बुझ्नु हो। अब अर्थ मन्त्रालयबाट मतलब राष्ट्र प्रतिनिधि
चीन भ्रमणको संकेत के विद्या भण्डारीको?
के पनि होइन। यसपालि उनलाई सख लाग्यो, चीन भ्रमण गर्न मन लाग्यो, बोलाइदियो भने बोलाइदियो, अरू के छ र? के एजेन्डा छैन, केही छैन। यो एमालेलाई चिनले पत्याउँदैन बाबा। कम्युनिस्टको जो झन्डा छ नि सिक्कल र चाहिँ हथौडा भएर मात्रै यिनीहरूलाई म्याउ म्याउ गरे हो। त्यतिको त तपाईँको यहाँको जो पनि मान्छे जान्छ। मैले पनि चाहेँ भने चिनिया कम्युनिस्ट पार्टीलाई मैले रिक्वेस्ट गरेँ भने उसले मलाई बोलाइदिन्छ। हामी जस्तो एउटा रिनाउन्ड मान्छेलाई होइन, लेखकको हैसियतले, कविको हैसियतले, विचारकको हैसियतले बोलाइहाल्छ हामीलाई। र कैयौँचोटि म पनि गएको छु चीन। चीन जान थाले कहिले भने 1983-84देखि चीन जाने थालेँ मैले। चीनको बारेमा किताबै लेखेको छु मैले। त्यस चीन के हो गएपछि थाहा हुन्छ।
चीन के चाहन्छ यतिखेर? जेठ 15 गते दुई पक्षमा बाँडिएको अवस्था,
चीनलाई मतलबै छैन, यो भाँडमा जाओस् नेपाल, चीनलाई मतलबै छैन।
तर उसको सुरक्षालाई हेर्दैन, तिब्बतको सुरक्षालाई चीनले।
के कुरा गरे चीनले चाहिँ नेपालको सुरक्षाको चाहिँ दृष्टिकोणले चीनले हामीलाई ट्रिट गरेको छ र उसको सुरक्षा उसैको छ। त्यसमा पनि त के टिबेट न हो, टिबेटलाई उसले सुरक्षा दिनु पर्ने, टिबेट त स्वशासित क्षेत्र हो, चीन त अझ टाढा छ, 2000 किलोमिटर टाढा। खास चीनबाट त 2000 किलोमिटर टाढा छ। यहाँबाट के पनि त तपाईँ गर्नु सक्नुहुन्न,
भनेपछि सर अब तपाईँको विश्लेषणमा जेठ 15 गते के हुन्छ?
के पनि हुँदैन उनलाई चाहिँ नि होइन। अब सरकारले पायो भने अब एमाले मय बनाउन सक्यो, तराईबाट नि मान्छे ल्यायो, यताउता मान्छे ल्यायो भने अलिकति झपड होला, झामझुप होइन। तर अब म त के भने सरकारले अब कति सुरक्षाकर्मी खटाउँछ।
सुरक्षा सतर्कता बढाएको भनेर त सुरक्षा भनिसक्यो होइन।
चैत्र 15मा सरकारकै विज्ञप्ति अनुसार 4500 सुरक्षाकर्मी हामीले गरेका छौँ। अब राजावादी पक्षको मान्छे 500 एक ठाउँ थिएन कोही पनि, उता 4000 सुरक्षा छ, 500 मान्छे एक ठाउँ भेला भएको हामीले देख्दै देखेनौँ।
चैत 15 गतेकै चाहिँ त्यो वातावरण चाहिँ यता जेठ 15मा देख्यौँ। चैत 15मा माओवादी लगायत समाजवादी मोर्चाले कार्यक्रम गरेका थिए। प्रचण्डले त्यतिखेर पनि भनेका थिए राजावादीले 10,000 उतार्छन् भने हामी 1 लाख उतार्छौँ, 1 लाख उतार्छन् भने हामी 10 लाख उतार्छौँ, 10 लाख उतार्छन् भने हामी 1 करोड उतार्छौँ। अब त्यो बेला घुसपेट भयो भनेर तपाईँहरूले भन्नु भएको छ। अब जेठ 15 गते अहिले चाहिँ एमाले चैत 15 गते माओवादीले घोषणा गरेको थियो, यतिखेर जेठ 15 गते एमाले पनि त्यति नै सङ्ख्यामा उतार्ने भनेको छ।
एमाले
राजावादीहरूको दाबी छ फेरि हामी घट्टीमा 1 लाख जनता उतार्छौँ भनेर भनिरहेको अवस्था छ। एमाले प्रधानमन्त्रीबाटै निर्देशन प्राप्त गरेर अगाडि बढिरहेको छ।
अब मूल कुरा के छ भने अहिले राजावादीहरूको कार्यक्रम छैन, कार्यक्रम बनिसकेका छैन। उनले भिख मागे जस्तो आइदिनुहोस् है, 15 गते आइदिनुहोस् है भनेर घर दैलो कार्यक्रम गरेको छ, उपत्यका व्यापी है घर दैलो कार्यक्रम गरेको छ।
उपत्यका
अब अहिले चाहिँ तपाईँको यो 15 गतेको कारणले गर्दा मान्छे आउन गाह्रो हुन्छ,
चैत 15 घटनाले प्रभावित हुन्छ, तर नेताहरू अगाडि लाग्छौँ हामी भनेर आश्वासन दिइरहेका छन् राजावादीहरू।
प्रभावित हुन्छ, किनभने त समातिहाल्छ नि।
पक्राउ पर्छन्।
उनीहरूले कहाँबाट स्टार्ट गर्छ भनौँ न, त्यो शान्ति बाटिकामा भेलै हुन पाउँदैन, ठाउँ ठाउँमै समातिदिन्छ।
रत्नपार्क शान्ति बाटिका चारै नाकाबाट भित्राउँछौँ भनिरहेका,
त्यो साह्रै नाकाबाट चाहिँ जहाँ जहाँ चाहिँ नाकाबाट आउँछ त्यही त्यहीबाट चाहिँ ट्रकमा हाल्दै मतलब
देशैभरि बस रिजर्भ गरिएका छन्।
दक्षिणकाली पठाइन्छन्, दक्षिणकाली लगेर छोड्दै, बुझ्नु? समात्ने यो तपाईँको चाहिँ चाबेलमा मोटर हालेर दक्षिणकाली लगेर छोड्ने, दक्षिणकाली आउँदा 3 घन्टा लाग्छ हिँडेर आउँदा, अथवा के त्यहाँ त मोटर सोटर अरू पनि चलाउँदैन नि यिनीहरूले, होइन? त्यसपछि त कालीमाटीबाट समात्छ, उतै कतातिर लगेर थाङकोटतिर लगेर छोडिदिन्छ।
दुर्गा प्रसाईको समूह पनि जागेको छ। हेर्नु, हिजोबाट कार्यक्रम सुरु गर्यो नि, दुर्गा प्रसाईलाई जन्मकैदको दाबी माग दाबी गरिँदैछ होइन।
त्यो बेकारको त्यो माग्दै बेकार हो त्यो।
जन्मकैद
अब अदालत छ नि त बाबा, अदालतप्रति हामीले विश्वास गर्छौँ नि, के गरेछ जन्मकैद गरेर मान्छे मारेको त उसले बन्दुक
हेर्नुहोस् न, आओ आओ भन्दै गाडी लिएर अगाडि बढेका, अब त्यो भिडियो खिच्ने पत्रकारलाई समेत 6वटा मुद्दा लागेको छ अहिले।
त्यही त भने। त्यस कारणले यो चाहिँ नि हिटलर पारा हो, हेर्नुहोस् है।
दुर्गा प्रसाईको हकमा के हुन्छ, कानुन पाटो कसरी अगाडि बढ्ला सर?
होइन कानुन होइन, दुर्गा प्रसाई होस् चाहे त्यो जुन 61 जनालाई जसलाई मुद्दा हालेको छ नि अहिले 20 करोड 20.5 करोडको चाहिँ दाबी भएर त्यो के पनि मुद्दा के पनि डिसमिस हुन्छ, हुन्छ बाबा हुन्छ।
6वटा डिसमिस कसरी हुन्छ?
हेर्नुहोस् न, ए कानुन किन, कानुनले के गर्छ पहिले चाहिँ तपाईँको होइन कानुन कारबाही गर्दा होइन, त्यसको खै जाँच गरे पुलिसले
कानुन छैन देशमा। कारवाही गर्छ दोषीलाई, निर्दोषलाई छुटाउँछ। प्रतिवेदन बुझाइसक्यो प्रहरीले।
प्रहरीले प्रतिवेदन बुझाएर हुन्छ। पहिलो कुरा त के कति नोक्सान भयो भने जाँच खै, जाँच गरे खै ल बताउनुहोस् न
प्रहरीको सीसीटिभीमा मात्रै 10 लाख बराबरको क्षति रहेछ।
त। ठिक छ त, प्रहरीको मतलब सिसीमा 10 लाखको मतलब क्षति भनेर प्रहरीले बताएको हो नि, एक्सपर्टले त बताएन, विज्ञले बताएन। यहाँ त कुरो के हुन्छ भने मुद्दा लाग्नुभन्दा अगाडि उसले चाहिँ मतलब के भने त्यहाँ एक्चुअल मतलब नोक्सान भयो कति, कस कसद्वारा भएको, घर कति नोक्सान भएको, मान्छे कति नोक्सान भएको, कसको ज्यादती हो होइन, कसको मतलब के भने कारणबाट त्यो मतलब के भने घटना घट्यो भन्ने कुराको खै रिपोर्ट पुलिसले बोल्दैमा हुन्छ?
प्रहरी होइन अनुसन्धान गर्ने निकाय।
कहाँ हुन्छ? प्रहरीमा तपाईँको चाहिँ कुटेर चाहिँ गर्न सक्छ, पिटेर गर्न सक्छ, उसले बयान चाहिँ अदालतमा बेग्लै दिन सक्छ। ज्यान मारेको कुरा त मतलब के अदालतले चाहिँ 10 चोटि सोध्छ, कुरो बुझ्नु भएन? अदालत त्यो बुझायो त अदालतले सोध्छ नि, छुटाउँछ, सबैलाई छुट्याउँछ, धरौटीमा छुट्याउँछ, अनि मुद्दा चल्छ, बिस्तारै जान्छ, एउटा केही परिवर्तन हुन्छ, अनि विथड्र गरिन्छ कि सरकारले आफै विथड्र।
अदालतलाई त बुझायो नि त प्रहरीले, अदालतले छुटाउँछ दुर्गा प्रसाई लगायतलाई। व्यवस्था चाहिँ परिवर्तन हुन्छ।
डेफिनेटली हुन्छ, नभई हुन्छ, नभई एकदम आशावादी, आशावादी, अझै के राम्रो आशावादी छु म।
तपाईँ ढुक्क आशावादी हुनुहुन्छ अझै पनि? कसरी हुन्छ त?
कसरी हुन्छ त भन्नुहोस् न, कसरी हुन्छ?
आन्दोलन मार्फत हुन्छ कि सत्ता कब्जा हुन्छ कि?
सुन्नुहोस् न, कुनै पनि मार्फत अहिले म आन्दोलित भएको छु नि त,
तपाईँ आन्दोलित हुनुहुन्छ लामो समयदेखि, दशकौँदेखि।
म अहिले हेर्नु, म मतलब दशमौँदेखि आन्दोलित छु, मैले भनेको कुरो सब मिलिरहेको छ नि त, मिलेको छ कि छैन?
हो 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 हो।
तपाईँहरू पत्याउनुहुन्न थियो राजा सम्बन्धी कुरामा होइन? अहिले पनि राजाको आउने बेला भएको छैन, अहिले पनि मतलब के राजा चाहिँ मतलब के सडकमा उत्रिनु
कति समय लाग्छ ल तपाईँले बताउनुहोस् त?
लाग्छ, एक वर्ष लाग्छ।
एक वर्ष लाग्छ? 15 गते नारायणहिटी छिराउँछौ भन्दैछन्।
अस्ति पनि त छिरे नारायणहिटी पूजा गर्न देख्नु भएन, त्यो पनि नारायणहिटी नै भने भन्न त त्यो त मन्दिरमा छिरेको होइन। नारायणहिटी नै किन छिराउनु पर्यो? राज संस्था चाहिँ स्थापना त निर्मल निवासमा नै हुन्छ नि,
हनुमान ढोका
होइन? निर्मल निवासमा हुन्छ नि, उनी बसिरहेकै ठाउँ त्यो राजा भयो भने सिद्धियो,
सुर्पेज लगाइदिए भइसक्यो, राज्याभिषेक हुनु पर्दैन,
के हुनु पर्दैन, उनी भइसक्यो। राज्यारोहण दुईचोटि गरिसकेका मान्छे,
तर राज्याभिषेक भएको छैन भन्छन् नि।
त्यो राज्याभिषेक हुनुपर्छ, भोलि पर्सि हुन्छ होला। अब पहिले राज्यारोहण हुनु पर्यो नि, राज्यारोहण
तेस्रो पटक राज्यारोहण हुन्छ त तपाईँ आशावादी हुनुहुन्छ होइन?
म आशावादी छु। उनको ग्रह दशाले कहाँ उसले पनि त्यही भन्छ,
तर ज्योतिषीले त ज्ञानेन्द्रको महेन्द्रको भन्दा पनि ग्रह दशा चाहिँ हृदयेन्द्रको राम्रो छ भन्छन्,
हृदयेन्द्रको राम्रो भन्छन्, हृदयेन्द्रको राम्रो छ। हृदयेन्द्र त पक्का पक्की राजा हुन्छ, त्यसमा त
फ्युचर किङ नै हो।
हो त। नेपालको नेपालै रहँदैन अनि उसलाई फ्युज।
तर फेरि कतिपय विश्लेषकहरूले अब हिमानी शाह चाहिँ राजमाता बन्ने यो शोक चढ्यो भन्छन् होइन, यतिखेर ज्ञानेन्द्र फेल हुँदैछन् भन्छन्।
अब जे राजमाता राजपिता जो जो बने पनि, सुन, राजपिता राजमाता जो जो बने पनि नेपालमा राज संस्था बिना नेपाललाई कल्पना गर्न सकिन्न भनेर केपी शर्मा केपी भट्टराईले भन्नुभएको छ।
विश्व हिन्दू महासङ्घको विज्ञप्ति हेर्नुभयो राष्ट्रिय समितिको,
के हो भन्नुहोस् न,
हामी समर्थन गर्दैनौँ भन्यो नि
केलाई
राष्ट्रिय समिति कलङ्की यो जेठ 15 गतेको आन्दोलनलाई।
राष्ट्रिय समिति कलङ्की भने कहाँ छ त्यो? कतिवटा
अन्तर्राष्ट्रिय समिति यता अस्मिता भण्डारी अध्यक्ष, राष्ट्रिय समिति यता कलङ्की।
दामोदरजीको, दामोदर गौतमको, दामोदर गौतम उहाँ चाहिँ नि डेमोक्रेट चाहिँ लाइनको मान्छे हो, मेरो साथी नै हो।
हजुर हजुर, काङ्ग्रेसको भातृ सङ्गठन भन्छन् होइन।
भातृ सङ्गठन भन्छन्, उहाँ मेरो साथी हो, बोल्न नपर्ने उहाँले, उहाँ पनि धार्मिक मान्छे हो, हुन्छ, उहाँले भन्नु नपर्ने हो।
भनेपछि अब यति बेला अब दुर्गा प्रसाईको कुराकानी गर्ने हो भने चाहिँ उनी छुट्छन् भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
पक्का ढुक्क छु
राजावादी आन्दोलन 15 गते एउटा केही सुरुवात होला,
हुन्छ, त्यसपछि कन्टिन्यू हुन्छ, गाउँ गाउँमा हुन्छ, यहाँ हुँदैन, गाउँ गाउँमा हुन्छ, टोल टोलमा हुन्छ, त्यही तोडफोड हुन्छ, त्यही स्थानीय चाहिँ सरकारलाई चाहिँ मतलब के भने मान्छेले चाहिँ आक्रमण गर्छन्, अप्ठ्यारो पार्छन्।
यी नेताहरूको त्यो किसिमको अवस्था निम्तिन्छ, त्यो सम्भावना बढेर गयो।
त्यो किसिम त्यो अवस्था त्यो किन प्रदेश कसैलाई काम नलाग्ने भइसक्यो। प्रदेश सरकारमा दुई चारजना मन्त्रीलाई चाहिँ ढ्याङढुङ गरेर चाहिँ मतलब ठोकिदियो भने त अर्कै हुन्छ माहौल। यहाँ त प्रदेश त हो हाम्रो सबभन्दा खड्केको, जनता चुप लाएर बस्छ, चुप लाएर बस्दैन नि। प्रदेश प्रदेशमा अब चाहिँ दङ्गा मचिन्छ। अब त्यो कुरो त मचाउनु पर्छ भन्ने कुरा त केपी शर्मा ओलीले बताइसक्नुभयो कि 15 गते एमालेमय हुनु पर्यो है भनेपछि राज संस्थावादीमय त छँदैछ, त्यो अलिकति निस्किनु पर्यो, त्यति हो।
आत्तिएको भनेर कतिपयले आरोप लगायो नि प्रधानमन्त्रीलाई,
आत्तिएको त्यो प्रचण्डले नै भने नि, मतलब मानसिक सन्तुलन खुस्किएको छ भनिसक्यो होइन।
अस्पताल जानुहोस् भने खुस्किएको भनेनन्।
अस्पताल जानुहोस् भने त्यही त हो नि, सन्तुलित छैन, तपाईँको अभिव्यक्ति ठिक छैन भन्ने न हो।
भनेपछि अब यो आन्दोलन अहिले तत्काल
ले केही निचोड बिल्कुल दिँदैन।
निर्कुल दिँदैन, केही समय लाग्छ, तर परिवर्तन हुन्छ भन्नेमा चाहिँ तपाईँ ढुक्क।
एकदम परिवर्तन हुन्छ, किनभने अहिले भारतमा तपाईँको पुरा राज संस्थामय भइसक्यो भारत, बाहिर मिडिया है, सरकार पनि लगभग लगभग अठोट गरिसक्यो सरकारले, किनभने सरकारले अहिले केपीलाई नबोलाएको कारण त्यो हो।
भाजपाको त्यो स्पष्ट लाइन छ, राजा ल्याऊ अनि मात्रै भेट मलाई,
एकदम तपाईँ हो। अब तपाईँको यिनीहरूले सगरमाथा संवादमा चिफ गेस्ट भनेर बोलाए, इन्कार गरे हो कि तिनचोटि चारचोटि मलाई बोलाऊ मलाई बोलाऊ भनेर परराष्ट्र मन्त्री समेत कागज लिएर गए, तेर पुच्छर लगाएन।
इन्कार गरे बोलाए।
लगा तपाईँहरूले भन्नुहुन्थ्यो होइन जेठमा त पक्का पक्की चाहिँ केपी शर्मा ओली जानुहुन्छ भने अघि तपाईँले, मैले हुन्न जानु हुँदैन, उहाँहरूले बोलाउँदैनन् भनेको हेर्नुहोस्, नेग्लेक्ट पनि हेर्नु।
भारतको राजनीतिक नाकाबन्दी मुलुक
अब भोलि कहाँ नाकाबन्दी गरिन्छ अनि ठिक हुन्छ यिनीहरूलाई,
नाकाबन्दी नै गर्छ,
नगरी हुन्छ त, नबोलिकन मतलब गर्ने काम त्यही त हो नि। नबोलिकन यो अहिले वर्तमान सरकारलाई नबोलिकन चाहिँ ठिक टहलाउने त नाकाबन्दी नै हो नि,
कुनै एउटा कज देखाएर गरिदिन सक्छ,
अब कज देखाएर गरिदिन्छ।
सुरक्षाकै कज देखाउन सक्छ। खालिस्तानी विद्रोही समातिरहेको छ, पाकिस्तानसँगको द्वन्द्वको
हो जे पनि मतलब दिल्लीले चाह्यो भने तपाईँको एकछिनमा यहाँ केही न केही गरिदिन्छ। यो कुरो यहाँको सरकारले बुझेको छैन। त्यसमा पनि गृहमन्त्रीको अहिले बदनाम छ हेर्नुहोस्,
अब संसद बैठक आज अवरुद्ध भयो, हेर्नुहोस् त।
एउटा भारतीय
गृहमन्त्रीको राजीनामा नदिएसम्म संसद सुचारू हुन सक्दैन भनिसक्यो,
अब भारतीय एउटा नागरिक जो चाहिँ मतलब सुन तस्करमा सम्मिलित थियो 29, उसलाई समेत उडाइदियो भन्दाखेरि भारतको सेक्युरिटी भएन नि त।
उनलाई समेत उडाइदिएछन्।
त्यति कजमा भारतले ठोक्छ कुरा गर्नुहुन्छ। भारतीय मतलब के भने अपराधी, भारतीय लिस्टमा अपराधी भएको, हाम्रो नेपालको लिस्टमा अपराधी भएको मान्छेलाई नेपाल सरकारले तेस्रो मुलुक पठाइदिनुहुन्छ, त्यो त भारतको लागि त रिस्क हो नि। त्यही कुरा एकचोटि यो प्रश्न गरिदियो भने के जवाब दिने ल बताउनुहोस्। हाम्रो चाहिँ नि के जवाब दिने, के छ जवाब?
भारतले स्पष्टीकरण सोध्यो भने
हाम्रो चाहिँ नि मतलब के हो भने कम्प्युटरको चाहिँ नि सिस्टम चाहिँ डाउनलोड भएको थियो अनि गयो भन्नु पाइन्छ। अब कमसेकम 50 लाख प्रतिदिन आम्दानी छ, त्यो कहाँ कहाँ गयो त?
काङ्ग्रेसले त क्लिन चिट दिइसक्यो नि।
त्यति ग्रिन चिट त उसले पैसा खान्छ अनि ग्रिन चिट दियो नि, कस्तो कुरा गर्यो? पैसा नखाएर ग्रिन चिट दिन्छ? त्यही शेखर कोइराला कराउँदैछन् होइन, ऊ चाहिँ के अरे अर्को चाहिँ उयोहरू चाहिँ विरोध गर्दैछन्, गगनहरू गरेको छैन, गगनहरूले विरोध गरेको छ केसमा, अनि यस क्लिन चिट दिन पाइन्छ? त्यसैले यो चाहिँ नि गृह मन्त्रालयको जुन घटना छ, यो घटनाले पनि अहिले धेरै विक बनाएको छ है। र सबभन्दा ठुलो कुरो अपराधी मान्छे तेस्रो मुलुक गएको छ, मतलब अपराधको जक्सन भएको छ, यो अपराधीहरूको जक्सन, घुसको जक्सन भएको छ। यो के ठुलो ठुलो हेरेर बस्छ त भारत? बताउनुहोस्। हामी त निरीह छौँ, केही छैन हामीसँग, बन्दुक पनि छैन, पैसा पनि छैन, के पनि छैन, हामी निरीह, ठुल्ठुलो हेरेर बस्ने बाहेक हामीसँग उपाय छैन। बढी से बढी आफ्नो स्वतन्त्रताको चाहिँ नि बोल्ने स्वतन्त्रताको प्रयोग गरेर बोलिरहेछौँ, त्यति हो, अरू के गर्न सक्छौँ हामीले? तर जवाफ दिनु त पर्छ नि त भारतलाई, चिनले केही गर्दैन। त्यसैले अहिले चाहिँ जुन छ 15 गते यसो त्यसो गरेर जाला।
यो संसद अवरुद्धको विषयलाई लिएर बजेट भाषण कतिको प्रभावित हुन्छ? 15 गतेको आन्दोलन लगायतलाई
अब कति अब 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 तपाईँको हेर्नुहोस्, रासोपा के अरे माओवादी, राप्रपा, यो तिनवटा त एक भइसके है।
राप्रपा
यिनीहरूले चाहिँ अब नछोडिकन गर्नुपर्छ कि। अब भोलि चाहिँ मतलब के हो भने गणतन्त्रलाई बलियो बनाउनु पर्छ भनेर यता उसलाई किन्न बेर छैन माओवादीलाई।
माओवादीलाई
अनि माओवादी उता मिल्दियो भने त सिद्धियो फेरि यिनीहरूको धोका हुनु भएन
एक ठाउँमा भयो भने के हुन्छ, अवस्था के हुन्छ?
के। एक ठाउँ हो भने त यो चलाउन सक्दैन नि त,
विपक्षी दलहरू राजीनामा आउँछ,
नलिएकन हुन्छ। अब आजको जुन स्थिति छ नि, अब आधा घन्टापछि अलिक बस्छ होइन, बसे पनि फेरि रोकिन्छ, अनि के गर्ने?
जेठ 15 गते बजेट आउँदैन, नआउने सम्भावना
आउँदैन होइन, चलेकै छैन कसरी आउँछ? अब जेष्ठ 15 गते त पछि भइसक्यो अनि अब आज र भोलि चल्दैन।
हो।
अब पर्सि कि चाहिँ भट्टाभट मान्छे किन्नु पऱ्यो, किन्ने भने कसलाई? प्रचण्डलाई, रासोपालाई, राप्रपा त बिक्दैन होला। अब यो अन्दाज त हाम्रो पनि। ल हेरौँ, हस् हस्, धन्यवाद, हस् धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय संवादको लागि।